त राम्रोसी बस है, तेरो भलो होस्। बुहारीहरू पनि राम्रोसी बस्नु, खुसी हुनु। तिमीहरूलाई कहिल्यै भोको बस्नु नपरोस्। बुढा, म आज आउँदैछु। म यो पापी संसारमा बाँच्न सक्दिनँ बुढा। तिमीले किनिदिएको यो पछेउरी सँगै लिएर आउँछु बुढा। म यो संसारमा बस्न सक्दिनँ बुढा। तिमी भन्दा पहिला म किन मरिनँ बुढा? साह्रै भोक लाग्यो। ढुङ्गा माटो खानु भएन।
आमा, किन यहाँ बस्नुभएको? के भयो?
केही भएको छैन नानी मलाई,
अनि किन रुँदै बस्नुभएको त?
भोकले मर्ने भएँ नानी म।
खेतमा खेतालाको लागि खाजा लगिँदै थिएँ, अब अलिअलि यही खाम्ला नि, केही हुँदैन।
पर्दैन नानी, पर्दैन, म खेतालाको खाजा
किन भोक लाग्यो भन्नुभएको होइन, किन पर्दैन?
भयो नानी भयो, म खान्न नानी, दुःख नगर, पर्दैन।
खानु न आमा, खानु। यत्रो छ, अब चिउरा दालमोट छ, रोटी पनि छ,
भो नानी भो। नानी म खाँदिनँ, खान्न नानी, म खान्न, खेतालालाई पुग्दैन, म खान्न।
यत्रो छ आमा, किन पुग्दैन? जति पुग्छ जति।
भो नानी भो, म खाँदै खान्न भो।
यहाँ रोटी पनि छ, कोदोको रोटी।
भो नानी भो, म खाँदिनँ,
कति खानुहुन्छ भन्नुहोस् ल, खानुहोस् आमा। अझै छ है आमा, यति धेरै खाजा छ, जति पुग्छ कि खानुहोस् न।
खान्न नानी। दिनभरि काम गरेका हुन्छन् खेतालाहरू, तिनी भोकाएर बसेका हुन्छन्। लगिदेऊ नानी लगिदेऊ, म खान्न।
खेतालालाई जति पुग्छ कि आमा, तपाईँले कति चाहिँ खानुहुन्छ र? खानु न, अलिकति खानु त।
नखाने नानी, लगिदेऊ।
खानु भएन भने त फेरि म रिसाउँछु नि। म यहीँ बस्छु, म कहीँ पनि जाँदिनँ। खानुहोस् त आमा, खानुहोस्, अलिकति खानु, अलिकति।
म बाँच्ने भएँ नानी, आज र भोलि।
कस्तो भोलि मात्रै हो, म खाजा ल्याइदिइहाल्छु नि तपाईँलाई। अझै खानुहोस्, अझै। चिउरा पनि खानुहोस् आमा, चिउरा दालमोट पनि छ।
नानी तिमीलाई धेरै धेरै धन्यवाद छ,
बिस्तारै खानुहोस् आमा, बिस्तारै अड्केला।
मेरो प्राण बचाइदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद छ है नानी।
धन्यवाद नभन्नुहोस् कि आमा, बिस्तारै खानुहोस्। पानी ल्याइदिनुपर्छ, मैले त पानी नै ल्याउनु बिर्सेछु।
भयो नानी भयो,
यसरी किन बस्नुभएको आमा भोके भोके? के भयो तपाईँलाई? किन घर नजानु भएको?
त्यत्तिकै नानी, मलाई केही भएको छैन। म त्यत्तिकै घर बस्नु मन नलाएर विरक्त लाएर हिँडेको हुँ नानी म।
अनि घर नबसेर यस्तो बाटोमा यसरी बस्नु मिल्छ त? विरक्त लागेर बस्नु मिल्छ त? यस्तो बुढो भएको आमा तपाईँ।
छोडिदेऊ नानी छोडिदेऊ, बुढेसकाल लागेको शरीर त हो नि नानी।
अनि तपाईँको बुहारीहरूले हेरेनन्? त्यत्रो छोरा छ, छोराले केही भनेनन्?
केही भनेन नानी, म त्यत्तिकै निक्लेर हिँडेको हुँ।
हिँड्दा हिँड्दा जहाँ परान जान्छ जाओस् भनेर हिँडेको नानी म।
त्यस्तो नभन्नुहोस् आमा, बरु म घर पुगाइदिन्छु, बरु घर जाऊँ।
जान्न नानी, मलाई यत्तिकै बाटोमा हिँड्दै म खुसी छु।
आमा खानुहोस् न, अझै खानुहोस्।
मलाई सबै पुग्यो नानी, त्यो एउटा रोटी देऊ, त्यो खान्छु, अरू सबै लगिदेऊ नानी खेतमा।
बरु पुगेन भने म फेरि घर गएर बनाएर ल्याउँछु कि आमा, चिन्ता नगर्नुहोस्।
पर्दैन पर्दैन नानी, पर्दैन, म यति खाए पुग्छ। अब म भोलिसम्मलाई म यति भए पुग्छ नानी, म बाँच्छु। लगिदेऊ खेतालालाई, लगिदेऊ नानी।
यो सबै तपाईँ खानुहोस्, म बरु घर गएर बनाएर खेतालालाई फेरि लग्छु।
भयो नानी, पुग्यो।
लाले बाबु सेल चाख्नु न कस्तो भएछ। बुनु तिमी पनि खाऊ न।
हस्, खानु न बुढा, तपाईँ पनि खानु दिदी।
हुन्छ हुन्छ।
खाऊ भनेको।
कस्तो रहेछ?
सेल रोटी त एकदम दामी छ दिदी, एकदम मिठो है। आमाले पकाएको सेल त के मिठो हुन्थ्यो र, तपाईँले पकाएको सेल त यस्तो मिठो रहेछ नि।
मिठै भएछ। बाबु के हेर्नुभएको, खानु न।
आमाले पकाएको नि मिठै हुन्थ्यो हुन त।
ठिक ठिकै हुन्थ्यो हुन त, आमाले पकानी, दिदीले पकाएको चाहिँ घिउै घिउ हालेर मिठो बनाएर पकाउनु भएको छ नि त।
अब आमा कहाँ के गर्दैछिन् होला, आमालाई पनि राखिदिनु पाए हुन्थ्यो, आउँछिन् किन?
बुढी मान्छेलाई पच्दैन क्या यो घिउमा पकाएको सेल। छेरपाटो लाग्यो भने चाहिँ कसले उपचार गर्नु लान्छ फेरि?
त्यही त नि, आमालाई त पच्दै पच्दैन यो घिउ हालेको सेल त।
खानु, तपाईँ खानु न।
आमाले झन् कतातिर गएर हामीले भन्दा मिठो मिठो खाइरहेको होला नि। हेर लालु, अब हामी आमासँग यसरी मिलेर बस्न सकिन्न, हामी छुट्टै बसौँ अब।
के भन्छ यो?
के भनेको नि, छुट्टै बस्छु भने बुझेनौ?
कोसँग छुट्टै बस्ने भने?
आमासँग।
किन?
कस्तो किन, अब बुढाबुढीसँग हाम्रो कुरै मिल्दैन, सोचै मिल्दैन।
कहाँ बुढाबुढी? को छ बुढाबुढी? एउटा आमा मात्रै होइन?
अब एउटा भयो नि दुईटा भयो नि छन त छन् नि त। के भन्नुहुन्छ हौ दिदी तपाईँ?
त्यही त बाबु, अब आमासँग हामी एकै ठाउँ बस्न सक्दैनौँ। आमाले धेरै किचकिच गर्नुहुन्छ, जति काम गरे पनि देख्न सक्नुहुन्न। अब हामी कतिन्जेलसम्म आमासँग बस्ने?
नबस्ने हो भने तपाईँहरू दुईजना छुट्टै बस्नुहोस्, म त आमालाई छोडेर बस्नु सक्दिनँ। अन्त गएर
होइन, यसो गरौँ न त, आमालाई यहाँ हामी खर्च पठाइदिइराख्नुपर्छ होइन। हामी चाहिँ सहर बजार जाउँ तिनजना, उतै काम गरौँ। अब यहाँ कतिन्जेलसम्म हामी भारी बोक्ने, उकालो र ओह्रालो जति गरे पनि हामीलाई खै पैसा कहिले कमी यहाँनिर कम हुन्थ्यो, पैसा कमाउन सकिँदैन।
सहरमा चाहिँ पैसा फल्याएर रुख हुँदैन क्यारे, काम गर्नै पर्छ अर्काको। यहाँ भए आफ्नै खेतबारीमा काम गर्न पाएको छ है।
अर्काको काम भयो नि धुलो माटो हिलोमा त काम गर्नु पर्दैन नि त सहर बजारमा, यहाँ गाउँमा जसरी।
लाखौँ मान्छेहरू सहरमा बसिरहेछन् त, खै त सुखैसँगले बसिरहेछन्, राम्रै खाएर हिँड्छन्, राम्रै लाउँछन् त।
अनि भाउजू तपाईँ जानु न त सहरमा गएर बस्नु, दाइ विदेशमा हुनुहुन्छ, पैसा पठाइदिनु भएको छ, आनन्दसँग बस्नु। मधु र म त यहीँ बस्छौँ।
हामी पनि जाउँ क्या लालु दिदीसँगै, मलाई पनि सहर जान कस्तो मन छ।
म त आमालाई छोडेर जाँदिनँ। सहर गए पनि आमाले लिएर जाने हो, गाउँ बस्यो भने आमासँगै बस्ने हो। म छुट्टै पनि बस्दिनँ, सहर पनि जाँदिनँ, सहर जाने रहर पनि छैन। म सहर जाने भए पहिला नै गइसक्थेँ, विदेश जाने भए पहिल्यै गइसक्थेँ।
अनि तिमी चाहिँ आमासँग बस्ने अनि म चाहिँ छुट्टै बस्छु भने के कुरा गरे भने क्या तिमीले?
आमा छौन्जेल जान्न, आमा नभइसकेपछि त्यतिखेर दिमागले के भन्छ, मनले के भन्छ, परिवारको अवस्था कस्तो हुन्छ, श्रीमती छोराछोरी हुन्छन् कि हुँदैनन्, श्रीमती त छेउ अब के हुन्छ त्यतिखेर आमाको सेकपछि के हुन्छ त्यतिखेर म भन्न सक्दिनँ। जबसम्म मेरी आमा हुनुहुन्छ, मेरी आमाले मेरो बुवाले बनाएको घर, जोडेको जग्गा जमिन छोडेर म चाहिँ कहीँ जान्दिनँ।
भनेपछि मेरो बुढालाई मैले आफ्नो पुरै बनाउनलाई पनि उसको आमै मर्नु पर्ने भयो होइन?
तेरो आमा मरे हुन्छ बरु, मेरो आमा कुरा गर्छस्? अहिले दिन्छु अनिखेरि।
कति राम्री भएर बसेको क्या आज माली दिदी, कति राम्रो देखायो मैले।
एकदम
चोलो पनि कति राम्रो लगाएको, फरियाले पनि त्यस्तै सुहाएको। ओहो,
चिप्लो गर्न त कसैले सिकाउनु पर्दैन होइन माइली दिदी भने।
चिप्लो घस्या होइन नि माली दिदी।
चिप्लो किन कसले चाहिँ लुगा लगाएको छैन त चोलो भरि नाङ्गै हिँडेको छ त।
अनि तपाईँलाई कस्तो सुहाएको यो लुगाले भने पो त।
ए अनि के भन्न आएको छ?
यसो 200 पैसा दिनुहुन्छ कि भनेर आएको
200 पैसाले के हेर्छस्?
छ घरमा यसो काम
के आउँछ 200 पैसाले? न कुखुरो आउँछ न भैँसी आउँछ। भैँसी किन्ने कि कुखुरो किन्ने?
होइन, काम छ कि सानो काम छ, त्यही भएर
सानो काम पऱ्यो के आउँछ 200को? बाख्रो आउँदैन, भैँसी आउँदैन, पैसा छैन, आलु बेची सकिहाल्यो, ठेकेदारले दिए छैन। अनि 200 पैसा लगाएर के गर्छस्? कहाँबाट तिर्छस्?
तिर्छु। त्यो त म जसरी पनि तिर्छु।
होइन दिने दिनँ त मैले, कहिले ल्याउने हो?
अब तपाईँले अब कति महिनाको भाका राख्नुहुन्छ त्यतिखेर म टुप्लुक्कै ल्याएर दिन्छु।
ल के के गर्छस् गर। 200ले मसँग पैसा चाहिँ छैन, मुखले चाहिँ भने मैले कामले चाहिँ दिनँ है,
यसो दिनुभयो भए राम्रो हुन्थ्यो।
दिइनँ मैले, दिए राम्रो नदिए नराम्रो। ल छोड, हो
होइन, त्यस्तो हुँदैन मबाट। अब छरछिमेक भएपछि अब कहिलेकाहीँ झगडा पनि पर्छ, कहिलेकाहीँ मिलिन्छ, त्यस्तो हो क्या त्यो। अब सधैँभरि इख लिइँदैन नि त छरछिमेकमा, कसलाई के पर्छ कसलाई के पर्छ।
त्यो त हो, त्यो कसले जाने खाएर,
तपाईँलाई भोलि के पर्ला, भोलि मलाई के पर्ला, होइन र?
कसैले पनि जाने छैन।
त्यही भएर इख लिनु चाहिँ हुँदैन।
हो
अब मिलिजुली चाहिँ यसो अब गाह्रो साह्रो पर्दाखेरि अब सरसापत चाहिँ गर्नुपर्छ भनेर।
सरसापट चाहिँ गर्नुपर्छ।
अनि
अब 200 त लैजा, के गरेर प्रगति गरेर देखाउने हो मलाई? काँडा ल्याएर तिर्छेस्, कसले दिन्छ?
तपाईँको पैसा म जसरी भए पनि तिर्छु।
तिर्नु त परिगयो नि अर्का ऋण भनेर लसी।
ऋण भनेर लगेपछि तिर्नै पर्छ।
बरु खान नपाएको भए खान दिन्छु, लाउनु नपाएको भए थोत्रा अर्जना चोला फरिया दिन्छु। बासी भात छ, तरकारी छ, हिजोको होइन बिहानै पकाएको छ, खा, बरु दिन्छु कि म खुसी भएर दिन्छु।
होइन, मलाई 200 रुपियाँ पैसा नै चाहिएको
होइन म दिन्छु, बरु मकै नै लैजा एक पाथी, गहुँ लैजा एक पाथी। 200ले केही आउँदैन। 200 दिनु र दुई पाथी एक पाथी गहुँ दिनु एकै हो। बरु गहुँ लैजा दुई पाथी।
हुन्छ, बरु त्यही गहुँ भए पनि लैजान्छु।
के लागेको छैन, खेताला कोही आउँदैनन्, म बुढी सक्दिनँ, तँलाई केला भन्दा मान्दिनस्। अनि के गर्नु? भोलि पर्सि आउनु हो, नरिसा।
अब गहुँ पनि भोलि पर्सि आइज भन्नुहुन्छ, पैसा सुको छैन भन्नुहुन्छ।
छैन छैन,
यत्तिका धनी घरमा हाकिम जस्तो छोरा छ घरमा,
हाकिम भएर हाकिमले पैसा दिन्छ मलाई?
अब तपाईँको त्यत्रो पेन्सन आउँछ।
हाकिमले दिन्छ? पेन्सन पनि भन्ने बित्तिकै कहाँ आउँछ? दुःखको कुरो भनौँ तँलाई, घिँडा पानी बसालेर बाबु 5 घरमा पिठो माग्न गएँ मैले एक मानो पिठो पाइनँ, जौकै जौको खाएँ। छोरछोरीलाई पनि गाउँमा माएर लाएर स्कुल पठाएँ, गतिलो एक जोर लुगा मेरा छोरछोरीले लाउन पाएनन्। बाबु तँ यहाँ टिक्दिनस् भनेको थिएँ। 15-16 लाख ऋण चाहिँ पारघाट लाएर यो जग्गा बुढाले बेचेका थिए, जग्गा चोख्याएर अहिले मेरो बास यहाँ रह्यो। भगवान्ले दिएका, भगवान्को आश गर्नुपर्छ, आफूले दुःख गर्नुपर्छ, अर्काको डाल लोभ कहिल्यै गर्नु हुँदैन बाबु। एक बार सुख एक बार दुःख आउँछ। यो दिन आउला घरबाट दुई माना पिठो निकालेर खाउँला भन्ने मेरो आत्माले सोचेको थिएन नानी। अहिले मेरो भाग्यले भयो, छोरछोरी आफ्ना आफ्ना खुट्टामा उभिए। दुःख र सुख भने एक बार पर्छ। देखाउँला तैँले यहाँ टिकेर खाकी बिकेर खाकी भन्थे, मलाई एक मानो पिठो दिनन्थे। सबैले भाँची हाने, काहीँ खेताला पाइनँ। मेरा छोरछोरीलाई मेलाको खाजा ल्याएर छोरछोरीलाई बचाएँ, भोकभोक्कै हिँडेँ, कति दुःख गरेँ, कति भुवल गरेँ। मलाई 4 पैसा दिने कोही भएन। काँडा ल्याएर तिर्छिस्, तेरो पोइ कान सुन्दैन, तेरो पोइ पागल छ भन्थे, मलाई कोही दिनन्थे। बिहान उज्यालो हुँदा हिँडेपछि बेलुका राति आएर वस्तु धन्दा गरेर पकाएर खान्थे। छोरछोरीलाई एक थोपो चिल्लो चाल्लो मैले लाउन पाइनँ, भुटुन हालेको तरकारी मैले खान पाइनँ। कति दुःख गरेँ बाबु। अहिले यो संसार छ, भर के काम लाग्यो, अब खान सकिँदैन। अब छोरछोरीले रुवाई रुवामा सुताइछन्, राखिछन्, भर केही लाग्यो लागेन, खाने बेला पाइएन, अहिले छ चाहिएन। अब अहिले के लाउँछेस् के खान्छेस्, छोरछोरीले पुर्याएको छ, मलाई भगवान्ले पनि दिएछ आफ्नो भाग्यले। दुःख त केही पनि छैन, उही आफ्नो रोगलाई दुःख छ।
त्यति होइन, कसैको भनाइ खानु परेको छैन, कसैको खटन खानु परेको छैन। चाहिए 84 व्यञ्जन छोरछोरीले ल्याएर पुर्याइदिएको छ। तँ किन दुःख गर्छस् आमा? जति दुःख गर्नु तैँले गरिस्। अब त हामी छौँ, के खान्छु भन्छस्, हामी ल्याइदिन्छौँ तँलाई, तर बनाएर खा, दुःख नगर भन्छ। तर बाबु हिजो दुःख पाएको मनले मान्दैन। 10 नङ्ग्रीको कमाइ आफूले नै 10 नङ्ग्री दुःख गरेर खानुपर्छ परिसरमा, अर्काको परिसरमा खानु नपरोस्। आफ्नो चाहिँ अर्कालाई दिन पाइयोस्, अर्काको चाहिँ आफूले खानु नपरोस्। दुःखी गरिब देखेपछि मलाई अति माया लाग्छ। हिजो मैले दुःख पाएको गाउँतिर छरछिमेकमा जाँदाखेरि रोटी पकाउँछु, ऊ त्यस कारण छैन, आइढुक्न भन्थे, मकै भुटिया बाख्न आउँथ्यो, मकै खान आयो चियाइ झ्यालाएर भन्थे मलाई। अहिले भगवान्ले कहीँ जाने पारेको छैन, जे खाए पनि घरमै छ बाबु। यो आफ्नो भाग्य हो, हिजो भगवान्ले छैटौँमा लेखेको। एक बार चाहिँ मैले साह्रै दुःख पाएँ, अहिले चाहिँ मलाई त्यति दुःख चाहिँ छैन है बाबु। अब काम नगरी हुँदैन भन्ने कोही छैनन्, तैँले कहाँ हालिस् के हालिस् भन्ने कोही छैनन्। अब छ चाहियो त चाहिएन, अब बिहान खायो बेलुका खानु पर्दैन, किन चाहियो? खाने बेला नि पाइएन, लाउने बेला नि पाइएन। बाबु आफ्नो दुःख अनुसारको फल हो, तर आफूले किस्मत गर्नुपर्छ। भगवान्ले दिए मात्रै पाइन्छ। मान्छेको आँखा छल्छु हामी भन्छौँ, भगवान्को आँखा हामी छल्न सक्दैनौँ। हाम्रो आत्मा र अर्काको आत्मा एउटै सोच्नुपर्छ। आफूले मिठो खानुपर्छ भने अर्काले मिठो खानु पर्यो, हामीले राम्रो लाउनुपर्छ भने अर्काले राम्रो लाउनुपर्छ। मुखमा अगमको छुरा होस्, पेटमा हरि होस्। मुखमा चाहिँ छुरा होस्, पेटमा चाहिँ दया होस्। नारायण हामीले खायौँ, त्यसले के खायो, त्यो पनि त दुःख पाएको छ नि भन्ने हाम्रो धारणा होस्। अर्काको लोभ गर्ने चाहिँ कहिले धारणा नआओस्, भगवान्को मात्र आश होस्, लोभ कहिल्यै नहोस्। यत्रो दुःख दास्ती गरेँ, मलाई 4 पैसा ऋण कोही दिनन्थे, तैँले कहाँबाट ल्याएर तिर्छस्, तेरो बुढो गर्दैन, मुद्दा मामला लाएर सके, बुढा कान सुन्नन्थे, जग्गा किने, संसार मुद्दा मामला लाए। धुलखेलमा बिहान गएर दिनको एकै दिन त 45,000 मैले धुलखेल चौकीमा चाहिँ बुझाएँ। खेतको फाँटोवाला भन्थे, खेत भन्ठाने थियो, फाँटोवाला मैले देखेको थिइनँ धुलखेलमा। हिँडेर पनौतीबाट चाहिँ घर आउँथेँ बेलुका, एक कप चिया नखाइकन आउँथेँ। घर आएर तिनवटा वस्तु धोएर राति 1 बजेसम्म घोटेर मुद्दा पऱ्यो ऋण मैले तिरेँ। अहिले आखिरमा गएर न जग्गा भयो न पैसा भयो, तर मेरो कर्म खुर्केर लान सकेनन्। किन मेरा छोराछोरी जाँड खाएनन्, रक्सी खाएनन्, रन्डीबाजी गरेनन्। मैले साउ मारिनँ, मैले साउलाई अधर्म गरेर मारिनँ। सासु ससुराले रुपियाँ पाथी मकै खाएको पनि 20 रुपियाँ चलेपछि मैले ऋण तिरेँ। अर्काको ऋण हामीले कहिल्यै खान नपरोस्, बरु आफ्नो खाओस्, उसै दिएको भने पच्छ, ऋण भने कहिल्यै पच्दैन। अर्काको आत्मा रहेपछि हामीलाई सुख कहीँबाट हुँदैन। धेरै दानको जगर्न गऱ्यो भने धेरैले आशिष दिँदा एउटा नै दिएको आशिष पलाइन्छ। हामीले धेरैको धर्म गर्नुपर्छ। फेरि केहीमा पनि नगर बाबु, यस्तै हो, नगरी हुँदैन। तँलाई किन गर्नु पर्यो अब, तैँले किन दुःख गर्नु पर्यो? कोठा लिएर बसेर खा, पेन्सन झिकेर खा। अब दुई दुईवटा छोरा जागिरी तेरो पेन्सन छ भन्छन्, मलाई के गर्नु, मनले मान्दैन। जति भयो नि मनले मान्दैन। हिजो दुःख पाइयो, छोराहरू पनि बाहिर गए, घर गृहस्थी गरिदिनु त कोही भएन, बारी बाँझो राखिदिनु पनि भएन, खेती किसान बिगारिदिनु पनि भएन, भयो त भएन नि त, आफ्नो त गर्नु पर्यो। हिजो कति दुःख पाइयो, के गर्नु, यस्तै हो, नगरी सुख छैन।
जस्तो तपाईँको कहानी छ नि त्यस्तै मेरो पनि हो। अब तपाईँको अलिकता धेरै होला, मेरो अलिकता थोरै होला। अब त्यो धेरै र थोरैकोमा त अब पीडा त उस्तै हो होइन र? यस्तै हो। अब माइली दिदी, अब जस्तो भयो भने तपाईँले त अहिले बुढेसकालमा भए पनि सुख त पाउनु भएको छ नि। म त अहिले बुढेसकालमा पनि सुख छैन। कति दुःख गरेर कति मिहिनेत गरेर हिँड्नुपर्छ माइली दिदी। मलाई अहिले पनि सुख छैन, रोगी छु, काम गर्न जान सक्दिनँ। तपाईँले त बरु बुढेसकालमा त सुख पाउनु भएको छ।
खोइ मलाई त्यो सुख। अब उ जुनीमा मैले केही धर्म गरेको रहेनछु होला, त्यही भएर अहिले यो उमेरमा नि मैले दुःख गरेर हिँड्नु पऱ्यो माइली दिदी मलाई पनि। अब यो कहानी भनेको सुन्दै गरौँला माइली दिदी, मलाई 200 रुपियाँ दिनु, म गइहाल्छु।
200 रुपियाँ किन चाहियो?
चाहिएको छ कि माइली दिदी?
सत्यमतीले 200 रुपियाँ माग्न आएको होइन बाबु, बिख खाएर चाहिँ के के गर्नलाई अनि हामीलाई सोलोलो पार्नलाई छैन मसँग 200 रुपियाँ।
त्यस्तो गर्दिनँ माइली दिदी,
कहाँ नगर्नु, अनुहारदेखि त जानिसकेँ मैले,
तपाईँलाई त्यस्तो अप्ठ्यारो पार्दिनँ क्या माइली दिदी,
कहाँ कहाँ नपार्नु, आफू बिख खाएर पल्टिदिने, अर्कालाई बाँधेर लैदिने।
त्यस्तो गर्दिनँ क्या माइली दिदी मलाई।
अनि कहाँ नगर्नु, छैन है पैसा मलाई।
200 रुपियाँ त दिनु न।
अह, सोझो मतीले आएकै छैन, अनुहारदेखि त जानिहाल्छु नि म।
ल त अब नदिने भए म गएँ।
ल दिइनँ मैले, सत्यमतीले आएको होइन, बिख खानलाई कहाँको औषध पैसा दिन्छु म 200। कस्ता कस्ता मान्छे आउँछन् है माग्न भन्नु, लाज शर्म छैन। अहिले काल 200ले के आउँछ?
ल दिदी आउनु, भिडियो बनाऊँ, आउनु न, गीत गाउनु है, गीत गाउनु है,
हो, गीतै आउँदैन के गाउनु?
जे आउँछ त्यही गाउनु क्या। ल गाउनु त। कति रमाइलो, कति रमाइलो, रमाइलो भएको छ नि है।
ए
कति रमाइलो, कति रमाइलो।
के गरेर बसेको यहाँ? थैया कुकुर्नीहरू, लाज लाग्दैन तिमीहरूलाई? भिडियो बनाइदिए बसिरहेको यहाँ।
तँलाई चाहिँ के भयो त हामीले भिडियो बनाएर?
भिडियो बनाएर त मलाई केही भएन, सासूलाई घरबाट निकालेर सासू त्यहाँ रुँदै निस्किराख्नु भएको छ, तिमीहरूलाई केही पनि वास्ता छैन होइन?
अनि तँलाई चाहिँ के को वास्ता, तँलाई के को मतलब? हाम्रो सासूतिर को?
त्यही त नि, को हो र तेरो त हाम्रो घर आउनलाई? हाम्रो घरको मामलामा त घुस्दै नघुस्के।
मतलब गरे पनि नगरे पनि बुढी आमालाई घरबाट निकाल्न तिमीहरूलाई अलिकति पनि लाज लागेन होइन?
के को लाज? यत्रो लुगा लगाएको छ हामीले, तँलाई पो लाज लाग्नुपर्ने, अर्का घरमा आएर कराउँछस् हामीलाई उल्टै।
ए अझ अझ मलाई लाज लाग्नुपर्ने, मैले बुढी आमालाई घरबाट निकालेको हो?
तँ चाहिँ को होस् हाम्रो सासूको बारेमा बोल्ने कति न है दिदी?
त्यस्तो बुढी भएको आमालाई घरबाट निकालेर यसरी यहाँ टिकटक बनाउँदै नाच्ने, लाज लाग्दैन तिमीहरूलाई?
को बुढी आमा? कसको बुढी आमा? कसले निकालेछ बुढी आमालाई घरबाट?
ए बुढी आमा, तिनीहरूको बुढी आमा, खै बुढी आमा, बुढी आमा मारिदिउँ, यहीँ मारिदिन्छु नि फेरि बुढी आमा।
तैँले यसलाई त,
कहाँ पो लाग्यो त, के गर्नु
यसलाई के गर्ने होला क्या?
कसो के गर्ने? आफ्नो सासु आमालाई घरबाट निकालेर यहाँ भिडियो बनाउँदै बस्न तिमीहरूलाई अलिकति पनि लाज लागेन?
अब हामीले भिडियो बनाएर
अनि
तँलाई चाहिँ के मतलब, तँलाई के मतलब त?
के भयो त? हाम्रो मोबाइल, हाम्रो भिडियो, हाम्रो मोबाइलको मेमोरी सकिने, तँलाई के भयो त होइन दिदी?
ए
त्यही त, यसलाई पनि डाहा लागेको जस्तो छ हामीले भिडियो बनाएको देखेर।
ए अझ
आइज बर, त पनि सँगै भिडियो बनाउँछु, आइज।
म किन बनाउने भिडियो, म किन बनाउने भिडियो? बनाउनुको साटो सासूलाई माया गरेर राख्ने, घरबाट निकालेर हुन्छ तिमीहरूले? सासूको सेवा गर्ने, सासूको खुट्टा थिचिदिने, बरु भिडियो बनाएर बसिरहेछ यहाँ।
होइन तैँले कसको सासूको कुरा गरे भने?
कसको गर्नु? तिमीहरूको सासूको कुरा गरेको।
हामीले त हाम्रो सासूलाई उल्कै माया गरेछौँ।
को सासु?
ए
हामीले त खुट्टा मिचिदिने, माया गर्ने, सबै सेवा गर्छौँ।
तेल लगाइदिने, मिठो मिठो खानेकुरा दिने
तैँले कुन सासूको कुरा गरे? कसको सासूको कुरा गरे? कहाँको सासूको कुरा गरे?
माया गरेको तिमीहरूले, माया गरेको, त्यही भएर तिम्रो सासू त्यहाँनिर गाउँमा रुँदै हिँडेको होइन? माया गरेको त्यही हो।
ए हाम्रो सासू गाउँभरि रुँदै हिँडेकी छिन्, तँलाई त थाहा नै रहेनछ। हाम्रो सासूले त अचेलभरि नाटक गर्न थालेकी छिन्, खुब नाटक सिकेकी छिन्।
हो नि।
अब हामी अलि गरिब गरिब छौँ नि त, अनि सधैँभरि हाम्रो घरमा मिठो पाक्दैन, अनि कहाँ मिठो खान पाइन्छ भनेर हाम्रो सासू त रुँदै गाउँभरि हिँड्छिन्। कहिलेकाहीँ त कसैको अगाडि हाँस्छिन् रे, बिना काममा नाच्छिन् रे।
दिमाग अलि कमजोर भइसकेको छ क्या हाम्रो सासुको।
के रे के रे, आफ्नो सासूलाई दिमाग अलिक कमजोर, लाज लाग्दैन होइन?
अनि आफ्नो सासु भयो नि अर्काको सासु भयो नि, अब दिमाग कमजोर भएको त दिमाग कमजोरै भए त भन्न पर्यो नि है दिदी।
हो नि,
बुढी भएको आमालाई माया गरेर राख्नुको साटो दिमाग कमजोर भयो, पागल भयो, नाटक गर्दै हिँड्नु भन्न।
धेरै नचिच्या क्या, तेरो यो घाँटी सुक्ला, नचिच्या, यसरी चिच्याउनु हुन्न, घाँटी बस्छ क्या। अचेलभरि त असार साउनको महिना छ, सबैको घरतिर रोपाइँ चलिरह होला, सबैको घरमा मिठो मिठो खाजा बनेको हुन्छ, कसैको घरमा रोटी तरकारी, कसैको घरमा चिउरा तरकारी, कसैको घरमा चाम्रे, कति मिठा मिठा खानेकुरा बनिरह होलान्। अनि त्यही खानेकुराहरू खान पाउँछु भनेर बुढी नाटक गरेर रुँदै हिँडेकी हुन् क्या। घरमा भएको सबभन्दा पुरानो चोलो छानेर लाएकी थिइन्, त्यो पनि देखाउनलाई त होला नि है दिदी।
हो नि, हो।
अनि त्यस्तो नाटक नगरिकन हिँड्नलाई त तिमीहरूले घरमा मिठो मिठो पकाएर खुवाउनु पर्यो नि आफ्नो सासु आमालाई।
अब हामीलाई त हाम्रो सासूलाई कति मिठो मिठो पकाएर खान दिन मन थियो नि मिश्री, तर के गर्नु, हाम्रो घरमा मिठो मिठो खानेकुरा पकाउनलाई सामानै छैन, अनि हामी त गरिब छौँ है दिदी।
हाम्रो घरमा त कहिलेकाहीँ माटो पकाएको पनि खानुपर्छ।
हो नि, हामीले त त्यही माटो पनि मिठो मानी मानी खान्छौँ है दिदी।
हो नि,
सामान किनेर ल्याउनु पर्छ भन्ने छैन नि, बारीमा गएर काम गर्दा पनि त हुन्छ, धान उम्रिन्छ।
अब बारीमा खेतमा गएर काम गर्न त हुन्थ्यो नि, हाम्रो खेतबारी नै थोरै छ, त्यति थोरै खेतबारीमा रोपेको धानले कति नै चामल निस्किन्छ र है दिदी।
हो नि, कति दिन खाने हामीले त्यति धानले।
पुग्दै पुग्दैन, यति धेरै मान्छे छौँ। अब फेरि हाम्रो घरमा लालु पनि अलि मोटे मोटे छ, अलि धेरै खान खोज्छ। दिलले र मैले त थोरै थोरै खाएर चित्त बुझाउँछौँ।
त्यही त,
पहिला त बिहे गरेर यो घरमा आउनुभन्दा अगाडि त म कति मोटी थिएँ, अहिले यहाँ आएर राम्रोसँग खानै नपाएर म दुब्लाएको।
दुब्लाको यस्तै हुन्छ होइन, दुब्लाको यस्तै हुन्छ।
अनि कस्तो हुन्छ त?
सासूलाई चाहिँ हेपेर दलेर तिमीहरू यस्तो मोटी मोटी नक्कल पार्दै बस्ने, अनि खान दिएन।
हेपेको छैन क्या, किन त्यस्तो भन्छस् र तैँले?
कहाँ हेपेको छ, हामीले जति माया त कसैले गर्दैन।
त्यही त नि। ओ यो गाउँमा कसैले पनि आफ्नो सासूलाई त्यति माया गर्दैन, हामीले त हाम्रो सासूलाई त्यति धेरै माया गरेका छौँ।
देखियो देखियो तिमीहरूको माया देख्यो मैले मात्रै होइन, गाउँलेले सबैले देखिसक्यो तिमीहरूको माया।
देखिस् नि होइन, देखिस् भयो, चित्त बुझ्यो, राम्रोसँग देखिस्।
अब भयो नि,
अब जा आफ्नो बाटो लाग, जहाँबाट आएको थिइस् त्यहीँ जा है।
अझ अझ देखिस् देखिस् भन्छस् मलाई, देखिस् भन्छस्, देखिस् भन्छस् मलाई,
झगडा चाहिँ
भन्छ
मर्दिम।
नगर, झगडा चाहिँ नगर नि त, झगडा भयो भयो, झगडा चाहिँ नगरौँ कि, झगडा चाहिँ नगरौँ नि त।
भन्छ के गर्छस् अनि यसलाई पठाउनु नि त आफ्नो घर।
तिमीहरू सासूलाई पाल्नु सक्दैन भने घरबाट निस्केर जाँदा हुन्छ, बरु म पाल्छु यहाँ बसेर।
ए हो, हामी घरै छोडेर जाउँ, तँ आएर बस्छस् यो घरमा, सासू पाल्छिस् बुढा पाल्छिस्। ल ल हामी अहिले नै घर छोडेर गइहाल्छौँ, जाउँ हिँड्नु दिदी, घर छोडौँ हामी, यो आएर बस्छ रे।
ए हो मिश्री, तँ पो आएर बस्ने यहाँ हाम्रो घरमा? लाज शरम छैन अलिकति? कहिले लाजसँग बिहे गरेछस् तैँले यहाँ घरमा आएर बस्नलाई चाहिँ?
यसलाई के को लाज शरम भने दिदी?
सासू पाल्छ रे अझ, सासूको बानी बेहोरा तँलाई के थाहा? तँ त एक महिना पनि टिक्दैनस्। हामी त वर्षौँ वर्षौँदेखि यहाँ बसेर गरी खाइरहेछौँ।
अब इज्जत हुनेलाई पो लाज शरम हुन्छ भने दिदी, इज्जतै छैन के को लाज शरम हुन्थ्यो?
ए मेरो इज्जत छैन, मैले घरबाट सासूलाई निकालेको, तिमीहरूको चाहिँ इज्जत छैन गाउँभरि।
अब तेरो पनि सासू भएको भए निकाल्थिस् होला नि त घरबाट, तेरो त सासू नै छैन।
मेरो सासू भएको भए म सासूलाई राम्ररी पालेर बस्थेँ, राम्ररी माया गर्थेँ, तिमीहरू जस्तो गाउँबाट घरबाट निकाल्दिनथेँ।
सासूको पनि बानी बेहोरा राम्रो हुनु परेन? सासूलाई मिठो मिठो खुवाउनलाई, मिठो मिठो राम्रो राम्रो लाउन दिनलाई, अनि सुखसँगले पाल्नलाई त सासूको बेहोरा देखिछौ नि, तँ त एक दिन पनि बस्दैन घरमा। अहिले खुब रोगो देखेर अनि यहाँनिर आएर ढाक लडाउँछ, कराउँदो रहेछ अरू कुरा।
त्यही त नि, तँलाई त्यस्तो धेरै यो घरमा बस्नै मन लागेको भएदेखि तँ आइज, तँ आएर यो घरमा बस, यो घरको बाख्रा गोठालो जा, भैँसीलाई घाँस काटेर ल्याइजो, घाँस हाल्दे, भकारो सोर, दुध दो, अनि राति सुत्ने बेलामा माटो खाएर सुत ल, हुन्छ?
यस्तो बुहारीहरूलाई सासूले नदलेर के गर्ने? आफ्नो सासूलाई त आमा समान गर्नुपर्छ।
हो।
भएभरको काम गर्ने दिनभरि ढाड खुस्कुन्जेलसम्म, अनि बेलुका सुत्ने बेलामा चाहिँ माटो खाएर सुत्ने।
देखियो देखियो तिमीहरूको काम देखिहाल्यो नि, त्यो भिडियो बनाउँदै बसेको देखियो देखियो, मजाले देखिसक्यो।
अब के हामीले एउटा भिडियो नि बनाउन नपाउनु त?
त्यही भनेको अहिले भिडियोको जमाना छ, बा हामी पनि भाइरल भइहाल्छौँ कि।
त्यही त नि,
त्यही भिडियोले खाना दिन्छ होला, त्यही भिडियोले बस्न दिन्छ होला, त्यही भिडियोले यो गरिदिन्छ होला होइन?
दिन्छ, दिन पनि सक्छ।
अहिलेसम्म दिइराखेको छ, पुगिराखेको छ, तँलाई के मतलब, हामी जेसुकै गरौँ।
यस्तो पागलनीहरूलाई के सम्झाउनु, थुक्क यिनीहरूलाई सम्झाउनु भनेको मै पागल हो। आफ्नो सासूलाई घरबाट निकाल्ने यस्तो बुहारीहरू त पछि गएर धेरै दुःख पाउँछ, न घरको न घाटको हुन्छ। म गएँ, तिमीहरू जेसुकै गर, मर कि बाँच।
नजान, आइज आइज एउटा भिडियो बनाएर जालिस।
होइन सर, अब म तिमी र म चाहिँ यहाँ भिडियो बनाऊँ न।
कति न निकाल्नु मोबाइल दिदी,
तैँले हाम्रो सासूलाई चाहिँ कहाँ भेटाइस् त?
खै कहाँ पो भेट्टाएर मोरी। यहाँ राम्रो राम्रो भिडियो बनाएर कति भ्युज आउला भन्ठानेको, अलक्षिण आएर साहित्य बिगारिदियो है दिदी,
त्यही भनेको भिडियो बनाएर भाइरल हुन्छ कि भनेको, के को भिडियो बनाउनै पाएन, जमिन घरतिर।
साहित्य बिगारिहाल्यो। अब भित्र गएर बसौँ दिदी, जहाँसुकै भेटेको हो जहाँसुकै लैजाओस्, हामीलाई के को मतलब होइन।
यो सौताको पछ्यौरीले पुस्नु पर्यो। हेर उसको बुढीलाई त, उसको कान्छी बुढीलाई त राम्रो, यति राम्रो पछ्यौरीले उसको बुढीलाई ल ल ल है। ल उसको कान्छी स्वास्नीलाई त यति राम्रो पछ्यौरीले ल है। अब पनि पुस्ने, पसिना ससिना सब पुस्छु, यो पुस्ने पछ्यौरीले।
मेरो पछौरी र तेरो जापा यति पुस्ने हो? घरि खुट्टा पुसेको छ, घरि काखी पुसेको छ, घरि जिउ पुसेको छ, तेरो जापा यति पुस्ने हो? तेरो गनाउने जिउ पुस्ने हो मेरो पछौरीले? ले यहाँ पछौरी
ए अझ ए मेरो लोग्ने गनाउने भएन, मेरो शरीर चाहिँ गनाउने भयो। यो पछ्यौरी मेरो पनि हो, तेरो मात्रै हो।
गनाउने त भयो त। ले पछौरी धोएर सुकाएको पछौरी तेरो जापा यति पुस्ने हो?
मेरो बुढोले किनेसी यहाँले भने यहाँले यो पछ्यौरी मेरो पनि हो, तेरो मात्रै हो, मेरो पनि हो।
ले भनेको मेरो हो कि? ले बल्ल बल्ल धोएर सुकाएको, घाम लाग्दैन, बल्ल बल्ल सुकाएको पछौरी थियो तँलाई तेरो खुट्टा पुस्ने हो? ले
उसो भएपछि यही यसैले काटेर आधी आधी गराम त।
लु गर त कसरी गराउँछ, यो मेरो सबै हो। ले ले भनेको छु
ले भने मलाई ले।
मेरो पछाडि कत्रो गनाउने पारेर गरेको तँलाई मेरो पछाडिलाई गनाउने पारेर पुस्न कसले लगायो हो?
मारी मारी मार्यो बुढो, मार्यो बुढीले आयो बुढो मलाई मार्यो बिचारे बुढो मार्यो
त्यो मजाले धोएर सुकाएको पछाडि अझ नगर भन्छ, नाटक पारेर यही घन्टी मारिदिन्छु यो पछाडिले तँलाई। तैँले मेरो पछाडि गनाउने बनाएर उ गरेको होइन? ल ल ल
मलाई। कमजोर ठाने तैँले, मलाई कमजोर ठाने, मलाई कमजोर ठाने, मलाई कमजोर ठाने, मलाई कमजोर ठाने,
त पनि भयो भने मेरो पछाडि तेरो खुट्टा पुस्ने, तेरो जप्पै पुस्ने हो? मेरो पछाडिले तँलाई तेरो म घाँटी साटी निमाटे मारिदिन्छु तँलाई।
मलाई कमजोर ठाने तैँले।
बल्ल बल्ल धोएर सुकाएको पछाडि तैँले पुस्ने तेरो खुट्टा, तेरो काखी पुस्ने, तेरो गनाउने काखी पुस्ने हो? सोझो भयो भने हेर्छस् तैँले, दिदी हो भनेर मान मर्यादा गरेको तैँले मान मर्यादा राखेनस् होइन?
अझ
मलाई मान मर्यादा राखेनस् होइन? तँलाई जति गरे पनि नहुने, दिदी हो बुढी भएको छ भनेर माया गरेर इज्जत गरेर राखेको त तँलाई इज्जत नपचेको होइन? तँलाई यी मारिदिन्छु आज।
बुढा मार्यो मलाई तेरी स्वास्नीले।
जति सोझो भयो त्यति हेर्छस्।
कमजोर ठाने होस्
जति गरे पनि तैँले नदेख्ने होइन।
तैँले मलाई।
जपाती तेरो पुस्ने पछाडि यसलाई त जति गरे पनि नहुने रहेछ।
ए बिचारी मार्यो मलाई, मार्यो
मारो भन्छ
ए किन झगडा गर्छौ?
यसले, मेरो पछ्यौरीले जपाती पुस्ने हो।
तेरिका, म एकछिन के बाहिर गएको थिएँ, खालि झगडा गर्नुपर्छ तिमीहरू।
अनि यसले किन पुस्यो कि त खुट्टा पुस्ने, जापाती पुस्ने, बल्ल बल्ल धोएर सुकाएको पछ्यौरी।
मार्यो तिम्रो बुढीले, धन्नै मार्यो मलाई।
अझ मारो भन्छ, किन पुस्यो त यो पछ्यौराले?
ए तेरिका, किन झगडा गर्छौ भने? चुप लाएर नबसेर किन रुन्छ यो? के भयो?
बुढा बरु तिम्रो हातबाट बरु म मर्न चाहन्छु, यसको हातबाट म मर्दैन। यही पछौरीले मलाई बरु घाँटी क्यासेर मार।
हे तेरिका, ए नगर्नु झगडा। के भयो? के भयो? किन झगडा गरेर तिमीहरू?
यो पछ्यौरीले त्यसको जापाती खुट्टा पुस्ने हो त? बल्ल बल्ल ल्याएको पछ्यौरी, घाम लागेको थिएन, धोएर बल्ल बल्ल सुकेको छ, ती माथि खुट्टा सुट्टा सबै पुस्दिँदो रहेछ।
ए बाबा, तँलाई पनि ल्याइदिउला, किन त्यसको पछ्यौरीले पुछे कि तैँले?
अनि उसलाई ल्याउँदाखेरि मलाई किन नल्याएको त फेरि? मलाई हेला गर्ने?
त घरमा नि हुनु पर्यो नि तँलाई ल्याउनको लागि, अर्काले ल्याएको डाहा गरेर बस्छ।
ल भएन भयो, झगडा नगर, भयो।
बरु हेर यही पछौरीले मार मलाई तिमीले, बरु तिम्रो हातबाट मर्न चाहन्छु म।
भएपछि भइगयो नि त।
मलाई सधैँभरि तिमीले एक्लो बनायो, म के बनाऊ? सधैँभरि म एक्लै बस्नुपर्ने, एक्लै सुत्नु पर्ने, तिमीले अझै यो कान्छी ज्वाइँ ल्याएर यस्तै गरेर मलाई पिट्न लगाउने। म के गरौँ? यसैले मार के बुढा, मलाई मार, यसैले घाँटी स्यापेर मार मलाई। मलाई 14 वर्षको उमेरमा बिहा गरेर तिमीले आज मलाई यही गराउन ल्याएको। बरु मलाई गुन्डा लगाएर मारे भने हुन्थ्यो, तिमीले के गर छिटो मार बरु, म तिम्रो हातबाट मर्न चाहन्छु।
के गर्ने होला, एउटा उपाय त अपनाउनै पर्छ। दुईटी स्वास्नीको पोइ कुना बसी रोइ भन्छन्, अब आफू बच्ने उपाय नगरी हुँदैन। ल ठिक छ, अब त्यसै गर्नु पर्यो। त्यो पछ्यौरी लिएर म आफै मर्छु भनेर यिनीहरूलाई नाटक गर्नु पर्यो, अनि चुप्प लाग्छन् होला। ए कति झगडा गर्छौ, मिलेर बस भन्न तिमीहरूलाई नलाग्ने है।
म त मिल्दै मिल्दिनँ, मलाई घर बस्यो आगो फुक, भात पकाउ, चिसो दाउरा बल्दैन, दुनियाँ थरी गर्नुपर्छ। म त मिल्दै मिल्दिनँ, यसलाई निकाल्नु घरबाट।
म पनि मिल्दैन। म मेलामा काम गरेर आएको छु, हिलै हिलो खुट्टा छ, अनि पखालेर पुछ्या त हो नि, यो पछ्यौरी मेरो पनि त हो नि।
म नि मिल्दै मिल्दिनँ। ले पछ्यौरी।
कति तनाव दिन्छौ। अब यो तँलाई पनि होइन, तँलाई पनि होइन, छोड। अब यही पछ्यौरी लिएर म आफै अब झुन्डिएर मरिदिन्छु, अनि खान्छौ तिमीहरू। छोड छोड।
बुढा, ए बुढा।
बुढा तपाईँ झुन्डेर नमर्नु क्या, अब हामी मिल्छौँ है दिदी, अब हामी मिलौँ ल, अब त्यसो नगर्नु न, झुन्डेर नमर्नु, हामी मिल्छौँ बुढा,
हो।
अब नमर्नु ल।
यो भात खान मन नै लागेन, कस्तो पकाएको हो। म त बाख्रालाई लडेर दिन्छु। यो भात मिठो भएन है। ल खा है। बाख्राले भात खाइसक्यो होला, बाटा लिएर आउनु पर्यो। छैन नि त बाटा त। ल यहाँ पनि छैन। यहाँ गोठभित्र कसले ल्याएर राखिदियो? यो गोठभित्र पनि छैन, बाटा छैन नि, कसले लगेको त?
छैन बाटा, कहाँ लग्यो होला त? छैन बाटा। मिठो छ भात?
मिठो छ माली दिदी भात, यस्तो मिठो भात खाँदो रहेछ र पो बाख्रा मोटाएर रहेछ त।
मैले बाख्रालाई दिएको भात चोरेर ल्याएर खाने, कहाँसम्म कि त खान पाइनस्? खान पाइनँ भने भए त बरु म चामल दिन्थेँ। त्यो भाँडाको लोभले चाहिँ भात चोरेर लिएर आएको। चल, किन होइन चोरेर खाने?
त्यस्तो होइन माली दिदी,
चोर्ने अर्काले बाख्रालाई दिएको भात चाहिँ भाँडै छैन, संसार खोज्छु भाँडै छैन।
म यो भात खाइसकेपछि यो बाटा तपाईँकै घरमा ल्याइदिन्छु माली दिदी।
लान्छिस् कतिजनाको चोरिसकिस्, मेरा कतिवटा चोर लैसकिस्, लान्छ तैँले, किन लानु?
त्यस्तो चोरेको होइन माली दिदी,
तँ चोर्ने अर्कालाई बाख्रालाई दिएको भात, बाख्रा जुठो भात खाने त
बाख्राको जुठो झन् खानुपर्छ। बाख्राको मासु खान्छन्, जिब्रो खान्छन्, नाक खान्छन्, घाँटी खान्छन्, टाउको खान्छन्, कति मिठो हुन्छ बाख्राको मासु। अनि त्यसको जुठो खान के हुन्छ र माली दिदी?
भाँडाको लागि चोरेर नआखिने, भातका लागि आएको छ होइन होइन, संसारको भाँडा चोरेर हिँडेको छस् त्यसो भन्छन् होइन?
होइन माली दिदी, होइन, मैले भाँडा चोरेको होइन माली दिदी। त्यस्तो चोर दोष नलाउनु माली दिदी, मैले चोरेको होइन।
छैन, चोर्या हो, किन चोर्या होइन?
मैले यो खाइसकेर त्यहीँ लगेर राखिदिन्छु भनेको थिएँ मैले।
राखिदिन्छस्, अहिले देखिर पो राखिदिन्छस्,
होइन माली दिदी, म भाँडा चोर्दिनँ, यो खाइसकेर त्यहीँ लगेर राखिदिन्छु भनेको थिएँ।
नदेखे भए के छैन भाँडो घरमा खोज्दा कहीँ। तँ भात खान्छस्?
अलिकति भात खान्छु नि माली दिदी।
खान्छस्, कति खान्छस्? संसार चोरेछ, दुनियाँ बाख्रालाई दिएको भात खाएको छ, भाँडोसम्म चोरेछ, लाज छैन, शर्म छैन? अलिकति अलिकति समाजको लाज मान्नु पर्दैन, छरछिमेकीको कस्तो बानी। चोरिएछ चोरिएछ, भातको लागि हो र भाँडालाई चोरिया।
मान्छेहरू पनि कस्ता कस्ता हुन्छ, बाख्रालाई दिएको भात खाँदा पनि यस्तो टाउकोमै खनाएर छोडिदिए। कति अपराधिनी कति पापिनीहरू हुने रहेछ। छोरा बुहारी गतिलो भइदिएको भए आज यस्तो हालत हुन्थ्यो र मेरो। छोराछोरी भएन भनेर भन्नेहरूलाई के भन्नु र? बाख्राले खाएको भात पनि खान नदिने रहेछन्। कति पापी अपराधी रहेछन् यहाँको मान्छेहरू। म भन्दा त माइली दिदीको बाख्रा नै भाग्यमानी रहेछ, यति मिठो भात खान पाउँदो रहेछ। मैले यही भात त खान पाएको छैन, यही पछ्यौरीमा खसेको भातमा पनि खान्छु अब। छोरा बुहारी गतिलो भइदिएको भए आज मेरो यस्तो हालत हुन्थेन।